नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रधानमन्त्री केपी ओलीद्वारा निर्मला पन्तको हत्यारा खोजी कार्य र अनुसन्धानमा गल्ती भएको स्वीकार। केही व्यक्तिहरूले अनुसन्धानकर्ता र सरकारलाई नै गुमराहमा राख्न खोजेको भन्दै अबको अनुसन्धान प्रभावकारी हुने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संसदीय सुनवाई विशेष समितिद्वारा प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतिले अनुमोदन। सुनवाईका क्रममा जबराद्वारा संसदीय समितिको यसअघिको निर्णयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता। चोलेन्द्र 4 वर्षसम्म प्रधान न्यायाधीशमा रहने। वाइड बडी विमान खरिदमा भएको भ्रष्टाचारमा सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहको माग। सुशासन र समृद्धिको नारा दिने सरकार यति ठूलो भ्रष्टाचारमा मुछिएको आरोप। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट बहुमतले पारित। अध्यादेश पूर्णतः संविधानत आएको दावी गर्दै राष्ट्रसेवक कर्मचारीको वृत्ति विकासमा कुनै असर नगर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको दावी। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान नारासहित छैटौं टोपी दिवस मनाइयो। नेपाली कला संस्कृति र वेशभूषालाई व्यापक र विश्वव्यापी बनाउने उद्देश्यले मङ्गलबार देशैभर टोपी दिवस मनाइयो। कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै कर्मचारीद्वारा महालेखा नियन्त्रक कार्यालयमा 2 घण्टा तालाबन्दी। सङ्घीय सरकार मातहत आफूहरूलाई परिचालन गर्ने व्यवस्था गर्नका लागि सरकारसँग पहल गरिदिन आग्रह। सरकारले गरेको सहमति अनुसार नै चिकित्सा शिक्षा ऐन अघि बढाउनु पर्ने शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको धारणा। सिटिभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम 5 वर्षभित्र हटाउने विषय चिकित्सा शिक्षा ऐनमा राख्न नहुने जिकिर। सिराहाको गोल बजारबाट प्रहरीले एसएमजी बन्दुकसहित एकजना पक्राउ। पक्राउ पर्नेमा धनगढीमाई नगरपालिका 11 का 46 वर्षीय चतुर नारायण चौधरी भएको प्रहरीद्वारा जानकारी। 3 पुस्तादेखि कपिलवस्तुको शिवपुर मनकसाबासामा बस्दै आएका सर्वसाधारण बिना लालपूर्जा बसोबास गर्दै लालपूर्जा नहुँदा 70 घर परिवारलाई कति बेला बसोबास छोड्नुपर्ने हो भन्ने चिन्ता। सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि सुधार गर्न प्रदेश नम्बर 5 मा विद्यालयमा एक दिन र कक्षा कोठामा एक दिन अभियान सुरु। मुख्यमन्त्री शङ्कर पोखरेलले दाङकोल तोसिलपुर स्थित कालाखोला माविमा पढाएर अभियान सुरु गरे। चिसो बढेसँगै देशभर मौसमी रुगाखोकी संक्रमण बढ्दो। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूका लागि मौसमी रुगाखोकी घातक हुन सक्ने चिकित्सकहरूको भनाई। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण भागमध्येको एक कार्गो भवन निर्माणको काम सुरु। भवनको मङ्गलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीद्वारा शिलान्यास। भारतीय चलचित्र अभिनेता कादर खानको 81 वर्षको उमेरमा उपचारका क्रममा क्यानाडाको एक अस्पतालमा निधन। कादर खानको निधनप्रति भारतीय चलचित्र उद्योग बलिउडका कलाकारहरूद्वारा दुःख व्यक्त गर्दै एक महान कलाकार गुमाएको प्रतिक्रिया। उत्तर कोरियाद्वारा परमाणु निशस्त्रीकरणको पूर्व प्रतिबद्धतामा अडिग रहेको जानकारी। उत्तर कोरियाको एकल प्रयासको माग अमेरिकाले गरिरहे निशस्त्रीकरण कठिन हुने स्पष्ट। यमनमा भोकमरीसँग जुधिरहेका नागरिकका लागि राष्ट्रसङ्घले वितरण गर्ने सहायता सामग्री हुती विद्रोहीले लुटे। खाद्य सामग्री बोकेका ट्रकहरू हुती विद्रोहीले वितरण क्षेत्रबाट गैर कानुनी रूपमा लुटेको राष्ट्रसङ्घको भनाई। चर्चित युवा लेग स्पिनर सन्दीप लामिछानेले बिग ब्यास लिगको चौथो खेलमा पनि विकेट लिए। सन्दीपद्वारा मेलबर्न रेनिगेट्सका कप्तान टप कपुरलाई बोल्ड आउट गर्न सफल। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।